यो उयो लाइटको स्ट्यान्ड हो। यो हाम्रो आज डेकोरेसन सुरु हुन्छ आजदेखि। उसमा त्यो लाइटको हो, त्यो उयो हो। एकछिनै जो ल, यो लाइटले चाहिँ आज हामी ताकमा डेकोरेट गर्नुपर्छ। त्यो लाइटको स्ट्यान्ड, ट्राइपोड दुइटा भइहाल्यो, क्यामेरा मैले दुइटा बोकेको छु। सुज त त्यहाँ लाइट हाल्यो? ए, त्यो फुट्छ है, फुट्ने हो त्यो।
जोगाइरहेको छु।
माथि राख्नु न अन्त, माथि राखेको भए हुन्थ्यो नि।
माथि
हजुर, त्यो दुइटा हो, त्यो माथि राखिदिनु, हातले पक्रिदिनु नि बरु ल। त्यो दुइटा लाइट हो नि त, हातमा काखमा राखिदिनु, एउटा चाहिँ साइडमा राखिदिनु ल। अब यो फुट्यो भने त बर्बाद हुन्छ त सुज। यहाँ चाहिँ हाम्रो छेवाङ जो जाउँ होइन त अन्त। छेवाङ गाडीमा चाहिँ अब हामी स्टुडियो जाँदैछौँ। आया हो। ल छेवाङ जो यहाँ एकदम अहिले बिजी मान्छे, संसारको सबभन्दा व्यस्त मान्छे हो यहाँ चाहिँ अहिले। ल हामी जाँदैछौँ। के हो गाडी त आज त मजाको पो गनाएको थियो, I mean बास्ना आयो त यसले हो। ल नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजी सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँलाई समक्ष फेरि अर्को भिडियो। सो आजको भिडियो चाहिँ के रहनेछ भन्दाखेरि आज चाहिँ हामीले त्यो जुन हाम्रो ताक बनाएको छ पछाडि स्टुडियोको सेड है, सेड डिजाइन गर्ने काम आजदेखि सुरु गर्छौँ। सो मेरो आज मात्र फोन आएको थियो, मेरो त्यो जुन मैले M50को लागि एडाप्टर मगाएको थिएँ रेगुलर त्यो चार्ज हुने, त्यो पनि आइसकेको रहेछ। सो सायद त्यो भोलि म रिसिभ गर्छु। अनि आज लेटर हाफमा या भोलिदेखि चाहिँ हामी ट्रायल पोडकास्ट पनि सुरु गर्छौँ। आज त हुँदैन होला सायद, आज हामी डेकोरेसनमै टाइम लाग्छ होला। तर आज हामी क्यामेरा एङ्गलहरू पनि हेर्छौँ। हुन त मैले दुइटा मात्र क्यामेरा ल्याएको छु, तरै पनि ट्राई गर्नेछौँ। आज लाइट पनि सेटअप गर्नुपर्छ तल। सो let's see कस्तो हुन्छ। तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर अपडेट थाहा पाउनुहुनेछ। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु पनि म आग्रह गर्छु है त। यस्तो बाटोमा पनि छेउमा चल्छ, फेरि यस्तो दामी गाडी कुदाउँछन् भने आमा आँटी भने उहाँ के हो यो त?
के गरेको?
अम्बो कोरिँदैन गाडी हजुर?
के अरे लाग्छ।
होचो हुन्छ नि त यो गाडी है। अनि यहाँ चाहिँ हाम्रो सुरेश दा, सुरेश दा हिजो अस्ति आएको है, कहाँ पो गएको थियो सुरेश दा? पन्बू है, कहाँ पो गएको थियो?
पन्बू।
पन्बू, काली झोडामाथि पन्बू। हाम्रो सुरेश दाको छोरी बिहा भएको छ, जेठी छोरी। अन्त दा घुमिकन आएको मजाले, दामी। ल म चाहिँ अब आज चाहिँ यो लाइट लगाएर, किनकि यो लाइट बाल्यो भने मात्र ब्याकग्राउन्डको त्यो लाइट हामीले क्यामेरा छुट्टिन्छ कि छुट्टिँदैन भनेर टेस्ट गर्ने हो नि त। सो यो लाइट बाल्यो भने खालि थाहा पाउँछ। ल आइपुग्यो स्टुडियो। ल आजदेखि हामी यो सेट चाहिँ डिजाइन गर्ने भनेर सोचेको। यो सेटको लागि चाहिँ हाम्रोमा लाइट छ हो, एलइडी लाइट। अब कस्तो देखिन्छ यो ट्रायल मात्र, अब राम्रो देखेन भने त फेरि निकाल्नुपर्छ। यो लाइट छ कि एलइडी, यो लाइट चाहिँ त्यो यसमा लाउने, यो निलो ए हरियो बल्दो रहेछ हो, यो हरियो बल्दो रहेछ, यो चाहिँ लाउने भनेको छ। सो यसको अस्ति कनेक्टर मैले सिलगढीबाट यो कनेक्टर कम्ता टाढाबाट यो कनेक्टर खोजेर ल्याएर चाहिँ अब चाहिँ यसबाट चाहिँ यो लाइट लगाएर एकपल्ट क्यामेरामा ट्राई गर्नु छु। मैले क्यामेरा पनि दुइटै लिएर आएको छु। ओके। सो ए एउटा उयो त यहाँ चाहिने रहेछ नि हौ।
के?
यसलाई अर्को के चाहियो होला नि एडाप्टरलाई क्या, नभए यो ढुन्ने ढुन्ने रहेछ नि त। ओह सेट भयो त अन्त लाइट। मजा आउँछ अब काम गर्नु उज्यालोमा है। लाइट सेट भयो एउटा हो, अब अर्को लाइट सेट गर्नुपर्छ।
ओके, सो अहिले चाहिँ मैले मेरो दैलो पनि बन्द गरेको छु। हुन त मैले यहाँ अरू लाइट बालेको छु, बाल्नु चाहिँ होइन, त्यो मसिनो लाइट एलइडी ठिकै छ, त्यो लाइट पनि चाहिन्छ भने बाल्नु होला, किनकि त्यसले पनि हल्का सोर्स लाइटको काम गर्ने रहेछ। अनि मेन दुईवटा लाइट मैले बालेको छु। अनि अहिले चाहिँ मैले के गरेको छु भन्दाखेरि मेरो यो जुन क्यामेरा सेटिङ छ, क्यामेरा सेटिङ पनि म बनाएको छु। सायद यतिको उज्यालो आयो भने चाहिँ पर्फेक्ट हुन्छ, हाम्रो क्यामेराले पनि पर्फेक्ट हुन्छ अनि रेकर्ड गर्दा पनि पर्फेक्ट देख्छ होला। के भयो, बलेन त? अहिले बलेको थिएन?
हो लाने एउटा त एउटै हो यो डल्लो सबै।
सलिड छ, मजाले ट्राई गर्दा। लाइट त यो त हतापता बिग्रिँदैन त, के भयो त? अघि मैले घरमा ट्राई गर्दा पनि बलेको थियो बनाउँदा।
यहाँ पनि बोल्यो नि, बोल्यो
बलेको थिएन। यहाँ छोड्दो, यहाँ त बिचमा त हान्नुपर्छ त ट्रायलको लागि।
एकछिन होइन हौ, ट्राईको लागि हौ।
बलेको थियो त अन्त। के भयो कनेक्टरमा प्रब्लम है? के हो, दिवाली थिम भयो त स्टुडियो त। आहा आहा आहा, ओमर रामा कस्तो देख्छ हे, एकपल्ट उठा उठा ब्रो। पर्खी एकछिन, म यहाँबाट हेर्छु अब क्यामेरामा कस्तो देख्छ है, कस्तो देख्छ है। उयो रेडियो राख्दै त छोड्छ एउटा जग्गामा, साह्रै नराम्रो त देखिएन। ओए
फेरि यहाँ सामानहरू आउँदा छोपिन्छ नि अन्त त्यो
त्यो लाइट छ, त्यो त मेन त्यो एउटा उयो रेडियो राख्दा तलनिर फेदमा। हजुर रेडियो मजाकै देखेँ त हौ, त्यहाँ होइन मुनि हो।
पछाडिबाट लाइट आउँछ नि त।
अब यहाँ यताबाट बोल्छ नि त, सो मेरो ब्याकग्राउन्डमा लाइट बलिरहेछ होइन, यस्तो पो हुनुपर्छ त। यहाँ आइज त सपोज, यहाँ हेर्दा उस क्यामेरामा खास चाहिएको छ हामीलाई यस्तो इफेक्ट चाहिँ, बुझिस्? पछाडि फिल छ।
त्यही त क्यामेराको उयो पनि मिलेको छैन नि त भनेको त हाम्रो।
यो हो नि त खास। अब म यहाँ छु होइन, पछाडि ब्याकड्रपमा लाइट बलिरहेछ, अब बबाल देख्ने रहेछ त अन्त। ह्या है, कम्प्लिट गरेर हो, कम्प्लिट गरेर हामीले यसलाई पोजिसन ताकलाई पनि पोजिसन गरौँ होइन, त्यहाँदेखि चाहिँ म क्यामेरा एङ्गल मिलाउँछु हो, त्यहाँदेखि चाहिँ मान्छे बसेर हेऱ्यो।
त्यो अझै पुरै गरेको छैन आज यो
तर यति अब यहाँ यो सेटिङ आयो भने चाहिँ अब फाँटिदिन्छ नि। यहाँ त यहाँ बस्दा हेर्दा यो ब्याकड्रप हेर्दा कस्तो, यो चाहिँ छुट्टिएको छ नि त, हामी डेप्थ आयो नि त हो।
देखेँ।
तर अब यस्तो भएन भने चाहिँ, तर मैले सोचेको चाहिँ कस्तो थियो भन्दाखेरि लाइट लथालिङ हुन्छ होला जस्तो लागेको थियो नि त, तर लाइट त लथालिङ त नहुँदो रहेछ। हेर त
त्यही त रुफलाई है यो भित्रबाट आउँछ। अझै मैले त्यही त अस्तिको ल्याएको भए चाहिँ हामीले मुनि मुनि हाल्यो भने माथि माथि आउँथ्यो कि, अझै पछाडिको ढाक्ने त सोलिड आउँछ नि।
दामी आउने रहेछ होइन, राम्रै आउने रहेछ। यो लाइट उयो छुट्टिरहेछ ताको, यो हेर्दा ऊ मजाले छुटिरहेछ नि त होइन, यस्तो छुटेको छ नि त हो, दामी हुने रहेछ, बवालै हुने रहेछ।
त्यही सोलिड हालौँ न पहिला।
यता हेर्दा यति बेला चाहिँ अलिक ज्यादा हुँदो रहेछ नि त, फेरि एकछिन है मान्छे आउँदा चाहिँ यो लेन्स चेन्ज गर्यो, तर एउटा लेन्स त मलाई यही चाहिन्छ। यो एउटा फ्रेम त यस्तो यस्तै हुन्छ नि त, सो त्यो त्यहाँ छ होइन, पछाडिकोले अलिकति डिस्ट्र्याक्सन गर्ने, तर होइन त्यो रेडियोलाई तेरो फर्स्ट सेकेन्डकोमा राखिदिँदैछ खोजो, फर्स्टकोमा यता उतापट्टि
यसमा
त्यहाँ एउटा के अब्जेक्ट आएको हुन्छ what ever,
होइन अब्जेक्ट आउँदा त झेलिन्छ होला, पछाडिको लाइट उयो मात्रै आउँदैन।
त्यही त हेर्दैछु मिलाउँदैछु।
एकछिन
एउटा के राख्दैन हो त्यो बक्सा राख्दैन माथि, माथिल्लोमा चाहिँ, माथिल्लोमा त्यो बक्सा राख्दै फर इक्जाम्पल। माथि पनि एउटा केही राखिदिनुपर्छ त्यहाँ। छोड्दै छोड्दै त्यो छोड्दैन ब्याकड्रप। अम्बो त्यो त बवाल देख्ने रहेछ नि पछाडि उयो छ भने त, पछाडि हालेर र लाइट लगायो भने चाहिँ होइन अलिक, र पनि अलिक बाक्लै देख्दैछ लाइट। छोड्दै छोड्दै त्यो एकछिन तँ बस्दा अब अघिको जग्गामा, होइन पर्खी एकछिन यता हेर्दा अब मिलाउनु पर्छ, यसलाई अभोइड गर्नु सकिन्छ।
किनकि यो फ्रेममा चाहिँ हामीले उयोलाई ताकलाई अभोइड गर्न सकिन्छ नि त। यतिकोमा बस्यो भने यता हेर्दा अब अलिक सोफा, यो सोफामा बस्छ।
यसमा
अँ अझै अगाडि। ल हामी त्यहाँ यत्तिकोमा सुट गऱ्यो भने चाहिँ
यो आज अगाडि आउँछ, अझ अगाडि आउँछ।
होइन त्यतिकोमा सुट गर्नुपर्ने कि, त्यतिकोमा राख्यो भने चाहिँ यता हेर्दा दामी नै हुन्छ। र पनि अलिकति चाहिँ ज्यादै देख्दैछ हो, त्यसलाई अझै हाइड गर्नु पायो भने चाहिँ हुने रहेछ। अलिकति ज्यादा ज्यादा देख्दैछ, त्यस्तो ज्यादा पनि होइन हो। पर्खिल छोल चाहिँ यता हेर्दा सब्जेक्ट फोकस हुँदैछ। होइन अहिले त अब यो चिजहरू छ नि त, अब्स्ट्रक्सन पनि छ नि त होइन। अर्को एङ्गल ट्राई गरौँ, माथिल्लोपट्टि बस्छ त, माथिल्लोपट्टि घुमाएर होइन। अहिले उयो गरौँ न, फाइनलाइज गरौँ न। बस अब यता हेर। अन्त ठिकै हुनुहुन्छ?
ठिकै छ।
पर्खी एकछिन चेक गर्दैछु। आएछ अलिक कम्ती भएको जस्तो लागेर। यसमा त पर्फेक्ट आउँदैछ, यतिको त दामी नै आउँदैछ। यो तँ आइज त, तँ बस्छ कहिले हेर त, म बस्छु। त्यो अब एकदम नजिक छ यो क्यामेरा हाम्रो, यो उयो ताक र हामी एकदम नजिक छौँ ल। ठिकै ठिकै, कस्तो राम्रो आउँदैछ है, ठिकै छ है। यसमा चाहिँ ठिकै देख्दैछ हो। त्यो पनि मैले अहिले त्यो उसको पनि बढाइरहेको छु, आइएसओ पनि बढाइरहेको छु, अलिक बेसी राखेको छु, उज्यालो पनि अलिक बेसी बढाएको छु हो, अलिक घटाउनु पनि सक्छ। ताकको त्यस्तो डिस्ट्र्याक्सन भएको छैन नि त अघि, त्यसमा चाहिँ हुँदै थियो फेरि हल्का त्यो अलिक ओभर बेसी भएको जस्तो लाग्दै थियो ब्याकड्रप क्या।
छैन,
एकपल्ट कि त्यसको पनि लेन्स चेन्ज गरेर हेर्छु, त्यो मैले अहिले 50 mm हालिरहेको छु कि त्यसले चेन्ज गर्न सकिन्छ।
मजाको देख्दैछ।
मजा देखिरहेछ। तर यो फेरि यस्तो हुँदैन छोको, हाम्रो त अहिले यो ताक र यो एकदम नजिक छ नि त, यो सेड यो अझै यतिकोमा आउँछ, अझै अगाडि आउँछ हो, अझै डेप्थ पाउँछ क्या पछाडि।
के अँ
तर पनि मैले भनेको चाहिँ एकदम हार्स लाइटिङ चाहिँ नहोस् क्या, I mean ओभरै चाहिँ नदेखोस्।
छैन त्यस्तो होइन। मैले भने यसमा
तर फेरि हामी जब क्लोज कट टु कट जान्छ, यो त फेरि उयसमा देख्ने हो नि त, मेन उयसमा चाहिँ कट टु कटमा त्यस्तो बेसी फोकस हुँदैन पछाडि।
त्यही त भनेको होइन, त्यही त होइन। मैले चाहिँ भनेको अब यहाँ त अब्जेक्ट बसिहाल्छ नि त, अब्जेक्ट बसियो मुनिको लाइट त छेलिहाल्यो, मुनिको पछाडिबाट लाइट मात्रै आयो नि त।
अलिक मिनिममै जानुपर्ने छ भनेपछि लाइटिङ है। यस्तो गर्नु सकिन्छ अब छोको।
यहाँ हेर त एकपल्ट
अँ पर्खी छोको हेरे यो छ नि, अब एक राउन्ड योमा यो बिचको लेयरमा एक राउन्ड दियो भने
हेर हेर जाँदा हेर्दा म उयो गर्नु अब्जेक्ट उयो गर्नु
घुमायो भने सकिन्छ कि। यसमा त दामी छ नि, अनि यो क्यामेरामा त दामी नै आउँदैछ कि। के गर्न सकिन्छ भन्दाखेरि नि अर्को क्यामेराको चाहिँ म उयो गर्छु त्यसो भए ल, लेन्स चेन्ज गरेर ट्राई गर्छु ल। यता हेर त, यसको त अब पर्फेक्टै आउँदैछ नि। अब यतिकोमा त हामीलाई त्यस्तो डिस्ट्राक्सन भएको छैन नि त लाइटले ब्याक यतिको बस, फर इक्जाम्पल यतिको बसेर त फ्रेमिङ यतिको छ अरे होइन, अब पडकास्ट गर्दा त्यो गेस्ट यतिकोमा बसेको छ अरे, यतिकोमै छ अरे, ल ल पछाडिको पनि आइरहेको छ, लाइट पनि आइरहेको छ, तर पनि पछाडिको लाइटले पनि त्यस्तो फरक पर्दैन क्या, परेको छैन यसमा चाहिँ।
पर्दैन
त्यो पनि मैले आइएसओ बढाएर यसलाई आइएसओ घटाएँ भने चाहिँ अलिकति पर्छ कि। पर्खी एकछिन,
होइन। यो त उयो भइरहेको छ नि त, मैले भने सादा भइरहेको छ। जब उयो आउँछ यहाँनिर अब्जेक्ट आउँछ, उयो सामानहरू आउँछ हो, अलरेडी त्यसलाई उयो भयो, त्यो उयो क्यामेराले उयो गरिहाल्छ नि त्यसलाई।
होइन पछाडि होइन उज्यालो पार्दा झन् राम्रो पो देखिन्छ। खोइ यता हेर त। अब यो चाहिँ नि दुई भाइले भन्दा पनि बेसी चाहिँ खासमा उहिले मिलाउनु सक्छ, प्रपर रिन्चेन भएर आयो भने हुन्छ कि। तर पनि हामीले चाहिँ जति सकेसम्म चाहिँ मलाई चाहिँ लाग्दैछ यतिकोमा चाहिँ पर्फेक्टै छ। यस्तो गर्छु कि म त्यो क्यामेराको लेन्स चेन्ज गर्छु हो। छोको त्यो यतिकोमा आएछ त यहाँनिर यो अलिक लाइट हटाएर ए त्यो उता उता टेकिन्छ हो त्यतिकोमा।
लाग्दैन, टेकिँदैन हौ।
ल ल सपोज हाम्रो यतिकोमा बस्यो भने यो चाहिँ पर्फेक्ट सेट हुनसक्छ होइन, सेटिङ गर्दा नत्र फेरि हामी खिड्कीमै पुग्छौँ।
त्यही हो अब्जेक्ट
यो चाहिँ पर्फेक्ट सेट हुनसक्छ यतिको होइन। अझै ब्याक म क्यामेरा अलिकति ब्याक हान्छु भने चाहिँ this is I think यो फ्रेम यसले चाहिँ फाड्छ, यो फ्रेमले चाहिँ दामी छ। यता हेर्दा यो रहेछ खास त लाइटिङ त, अन्त यो लाइट त हाम्रो मिलेको थिएन नि त अघि हो, आज पर्फेक्ट उज्यालो आयो नि त।
पछाडि अझै लाइट हुन्छ।
लाइट थप्नुपर्छ त पर्छै जस्तो लाग्दैछ, सब्जेक्ट आउँछ किनकि त्यो माथिल्लोपट्टि ब्ल्याङ्क देख्यो हो, हरियै देख्यो भने राम्रो हुन्छ होला। अर्को कलर भए कस्तो देख्थ्यो होला हौ? ग्रिन बाहेक अरू कलर भए
त्यही त भनेको, अरू कलर हुन्छ अलिक राम्रो देख्छ।
अलिक राम्रो देख्थ्यो कि है, रेडहरू भए।
रेड राम्रो देख्दैन।
तर भनेको हरियोले फेरि अर्ग्यानिक फिल आउँछ चाहिँ। त्यो आपाले भनेको हिसाबले गऱ्यो भने हामीले ब्याकड्रप छेल्यो भने चाहिँ फेरि झन् दामी देख्छ नि। त्यहाँदेखि चाहिँ प्रपर लाइट खालि हुन्छ नि त।
होइन, त्यसो गरेर पछाडि लुगा हाल्यो भने अब्जेक्ट बसिहाल्छ।
अँ
बेसी त अब्जेक्ट बसेपछि पछाडिको उयो मात्रै आउँछ नि त।
लाइटले खालि अन्त झन् दामी देख्छ नि त। यता हेर त, अन्त यतिकोमा त अन्त आमामामा बवाल हुन्छ नि केटा।
त्यो त एकपल्ट यही त पछाडिपट्टि एकछिन ल।
एकपल्ट ट्राई गरौँ न लुगाले। साह्रै बेसी देखेको छैन फेरि, साह्रै बेसी पनि राख्नु हुँदैन रहेछ जस्तो लाग्यो मलाई, कतिवटा कुरा बेसी देख्छ होला होइन। त्यो पछाडि चाहिँ छेल्नु पायो भने छोल्छ राम्रो हुने रहेछ हौ, पछाडि छेल्नु पायो भने क्या।
बेसी होला नि लाइट त। पर्खि ल एकछिन ल।
साह्रै बेसी फेरि घिनलाग्दो देख्छ है फेरि, तातिँदैन होला नि यो लाइट त, तातिँदैन रहेछ।
त्यस्तो खालको गरेर
टराई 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 टराई।
म मात्र भनेको यो यसो
ए अँ लाइट त छोल्छ, बस त त्यो अगाडि त्यहीँ त्यहीँ ऱ्यान्डमली राखेरै बस त।
त्यसो बेसी मात्रै नपाउनु।
के पनि छैन, त्यो बेसी नै बना न, त्यसले बेसी नै गऱ्यो लाइट होइन। यता हेर अब, किन म यहाँबाट मिलाउँछु ल, त्यो लाइट बेसी नै होस्, सपोज बेसी नै छ अरे त्यो लाइट होइन। अब हाम्रो चाहिँ हुन्छ तेरो यो फ्रेम हो नि त होइन, यत्तिकोमा हुन्छ भने त त्यस अब ल त्यो फ्रेम काट्दा पनि हुन्छ नि त फेरि हामीले, किन हाम्रो यो पर्दा पनि कर्टन पनि झरेको छ, त्यो त यता बसोस्, अझै यता सर्छस् होइन, त्यो फ्रेम काट्दा पनि हुन्छ। तर यतिकोमा पनि साह्रै बेसी डिस्ट्र्याक्सन चाहिँ छैन छन् चाहिँ। यो अलिक हाम्रो क्यामेरा एङ्गलै मिलेको छैन क्या खासमा भने, क्यामेरा एङ्गल मिल्यो भने चाहिँ त्यस्तो डरलाग्दो डिस्ट्र्याक्सन चाहिँ मलाई याद भएन, मलाई त लागेन, ठिकै नै छ जस्तो लाग्यो। जा त्यो बस त सक्छ, त्यो चेयरमा बस त, राइटपट्टि राइटपट्टि बस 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 बस। यो त म अलिकति ओ राही ओ राही ओ राही ओ राही, त्यतिकोमा बसिस् भने एउटा तँ भइस होइन त्यहाँ दाहिने देब्रेपट्टि आइज हुन्छ त्यहाँ देब्रे।
अझ अगाडि आउँदा पनि चियर।
अगाडि आउन सकिन्छ, अगाडि आउन सकिन्छ, अझै पनि हाम्रो स्पेस छ, अगाडि आयो भने हुन्छ। अगाडि आयो भने अलिकति अगाडि आयो भने आइज, अलिकति अगाडि, अलिकति जस्ट, ठिकै छ ठिकै छ ठिकै छ, त्यतिकोमा चाहिँ त्यतिकोमै हो है। लास्ट यता यसलाई पनि तान्थ्यो त्यो लेभलमा, त्यस्तो छड्के पनि बस्नु, सिधै राख्नु पऱ्यो नि। बस्छ अब त्यहाँ, यो क्यामेरा पनि मिलाउनु पऱ्यो नि अब मैले अन्त। यहाँ पनि हाम्रो कर्टन आउँछ एउटा है, यसको चाहिँ ब्याकड्रपै देखेन फेरि, यसको चाहिँ ब्याकड्रप देखेँ होइन।
त्यसको
ठिकै छ ठिकै छ, छोड ठिकै छ, ठिकै छ ठिकै छ ठिकै छ, त त्यहीँ बस ल, त्यतिकै पनि बस हो।
अलिकति अगाडि अलिकति अगाडि
उतापट्टि जा त अब। अनि यता अलिकति क्यामेरा एङ्गल मिलेको छैन, तर मिलाउनु सक्छ नि त्यसलाई। त्यसलाई पनि यस्तै राखिदिने, अब यता पनि आउँछ नि त उयो होइन। आमामामा पर्फेक्ट नि। ल एकछिन ल, यहाँ बस्छ नि, म यहाँ हुन्छु, हामी यहाँ हुन्छ होइन। त्यो चेयर त्यसरी सिधै राख्नु पऱ्यो, त्यसलाई सिधै राख्नु पऱ्यो।
सिधा हुन्छ।
अँ सिधै हुन्छ। अन्त कसरी बात मार्छ छड्केमा चाहिँ? अन्त छड्के राख्दा पनि हुन्छ।
अलिकति होइन, मैले भनेको यसो यति यति गऱ्यो भने चाहिँ यस्तो हुन्छ नि त भनेको, यसो यसरी बस्छ नि त।
अँ यतिको भनेको, यतिको गऱ्यो भने अँ त्यसरी पनि हुन्छ। यहाँ टेबल हुन्छ होइन, यहाँ ठक्क माइक हुन्छ।
यसो गऱ्यो, यसरी बस्यो भने चाहिँ तेरो
अँ क्यामेरा फेस भनेको अँ यस यस अँ गुड अब्जर्भेसन दामी।
यताकोले उयो भएर यसो यतिको बस्यो भने तिनवटाले भेट्छ नि त भनेको अलिक।
अँ यस्तै यस्तै हुन्छ ल, यतिकै।
यतिको त हुन्छ।
आमा, यही सेटअप हो होइन।
अब
अलिकति अब यसमा अलिकति उयो हुन्छ,
कहाँनिर चेयर आउँछ माइक?
माइक। अब यसमा अझै पनि हाम्रो स्पेस छ, हेऱ्यौँ भने हामीले अझै पनि यसलाई यो चेयर यता डेप्थ दिनुको लागि अझै अगाडि जान्छ, तर I think it is enough हो, यति काफी छ। अनि यतिको बस्छ यहाँ। अब यहीँ सानो टेबल आउँछ नि त, टेबलमा चाहिँ टेबल चाहिँ खास टेबल चाहिँ जस्ट माइकको स्ट्यान्ड खालि हो, किनकि हाम्रो त अर्को त्यो स्ट्यान्ड भए त झन् सजिलो हुन्थ्यो।
त्यही त होइन, तेर्सो पऱ्यो भने चाहिँ उनीहरू बुझ्यो।
अब टेबल चाहिँ यत्रो सानो टेबल, त्यो होमस्टेको टेबल राख्दा पनि हुन्छ क्या, टक्क राख्दै यहाँ माइक दुइटा बस्छ, त्यहाँदेखि हाम्रो अरूको त साउन्डको त परै बस्छ नि त, केटाहरू उयसमा त्यहाँ परै बस्छ कम्प्युटरमा होइन, क्यामेरा पनि त्यो भइहाल्यो, एउटा मेन क्यामेरा त्यहाँ हुन्छ। अनि यतिकोमा चाहिँ
तिनवटा होइन क्यामेरा?
अब यतिकोमा जस्तै तैँले बोल्दा, जस्तै तैँले के कुरा मैले तँलाई सोधेर होइन, तैँले के बोल्दा तेरो कटिङ जान्छ, मेरो मैले बोल्दा मेरो कटिङ जान्छ, अनि कोही बेला जस्ट क्लोज अप फुल उयो जान्छ होइन। अनि त्यसले गर्दामा चाहिँ हामीलाई खासमा नै यति स्पेस चाहिँ काफी नै छ। अब यति भयो भने चाहिँ खासमा भने हाम्रो पडकास्टको लागि पर्फेक्ट भयो। अनि यो ब्याकड्रप चाहिँ खासमा भने हामीले त्यस्तो निडेड पनि छैन, किनकि क्लोजअप कट कट जाँदा त यो ब्याकड्रप देख्दैन पनि होइन, तर फेरि अब फुल उयसमा चाहिँ देख्छ भन्ने, अनि अलिकति भए पनि यसलाई अट्र्याक्टिभ पनि बनाएको कारण चाहिँ किन भन्दाखेरि फेरि मान्छेहरूले हेर्दा पनि होइन अलिक राम्रो देखोस् भन्ने हो नि त।
फुल फुल
सो यो ब्याकड्रपको त त्यस्तो डरलाग्दो भूमिका हुँदैन। अब फेरि हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को कुरा चाहिँ यहाँ पछाडि चाहिँ दुई तिनवटा प्लान्ट्सहरू हाल्नुपर्छ। I mean अग्लो अग्लो क्या, मान्छेभन्दा पनि अग्लो अग्लो, या मान्छेभन्दा अग्लो नभए पनि कमसेकम क्यामेरा फ्रेममा चाहिँ आउने क्या, त्यो प्लान्ट्सहरू हाल्यो भने अनि कभर हुन्छ। या बिचमा पनि हाल्नु सक्छ, बुझिस्, प्लान्ट्स त्यो गऱ्यो भने झन् राम्रो हुन्छ। यति भए काफी हो त, यही हो हाम्रो यो सेटअप यही हो। अन्त यहाँ मजाले रिल्याक्स भएर बात मार्न सकिन्छ। अन्त के छ खबर, कसो छ खबर तेरो? अब यो चेयर चाहिँ छर्की नै बस्नुपर्ने छ है दार्जिलिङ, नत्र फेरि यस्तो पो हुँदैन हाम्रो त है, यस्तो त हुनु पऱ्यो कमसेकम।
मतलब यसो गऱ्यो भने यसले पनि मलाई भेटिरहेको हुन्छ, त्यसले पनि मलाई भेटिरहेको छ, त्यसको मात्रै लिँदा पनि छड्के भइहाल्यो। यसो गऱ्यो भने दुइटाले छड्के छड्के भेटाउँछ नि त भनेको मैले त। अलिकति छड्के, अब तेरो पनि छड्के बस्यो भने त त्यो क्यामेरा पनि छड्के भेट्यो
म मेरो क्यामेरा उयो हो, तेरो क्यामेरा यो हो होइन।
होइन। मैले त्यही त मेरो
तर तैँले भनेको जस्तै तैँले अहिले जुन कुराको छड्के बस्यो भने चाहिँ यसले पनि छड्के नै भए पनि तर राम्रो देख्छ नि त, फ्रेमिङ राम्रो हुन्छ।
देख्छ नि त भनेको अन्त।
ठिकै हो, तर एक्ज्याक्ट यस्तो त घिनलाग्दो देखिदिन्छ म सानो मान्छे। गुड गुड गुड, यही कुरा हो। ल अब हाम्रो सेटअप कम्प्लिट भइसकेको छ, तर यो चाहिँ अहिले चाहिँ हाम्रो लाटा तरिकाले, हाम्रो त्यस्तो ज्ञान छैन छोगोल्दो र मेरो, तर पनि यति नै हो। अब यही सेटअपमा चाहिँ पडकास्ट हुन्छ। सो सायद भोलिदेखि हामी यो कम्प्लिट गर्ने काम, अब अहिले रफै छ यो काम, यसलाई कम्प्लिट गर्छौँ। अनि मोस्ट प्रोभाब्ली अब भोलि पर्सिदेखि चाहिँ हामी टेस्ट ट्रायल पडकास्ट पनि सुरु गर्छौँ। त्यसमा चाहिँ अब प्रपर अहिले चाहिँ मैले अडियोको सेटअप ल्याएको छैन स्टुडियोमा, तर त्यसमा ट्रायल पडकास्टमा हामी प्रपर अडियो सेटअप ल्याएर चाहिँ यो काम गर्नेछौँ। सो आजलाई चाहिँ यति नै। Thank you so much for watching, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिन आग्रह पनि गर्छु है त। यो चाहिँ हाम्रो यो जुन सेटअप छ नि, यो चाहिँ यसको लागि हो कि, तर यसमा चाहिँ अलिकति डिस्ट्र्याक्सन चाहिँ आउँदैछ होइन, तर यसलाई हामीले अझै तान्यो भने होइन, अझ यत्तिको फ्रेम अझै क्लोज राख्यो भने, किनकि माथि हामीलाई टपको परेन नि त, त्यो रेडियोसम्म खालि राख्यो भने हो त ठिकै छ। यतिकोमा चाहिँ
अब्जेक्ट यहाँ छिर्किन्छ होला भने
होइन त्यो रेडियो मैले अहिले फ्रेमिङ मिलाएको छु कि अलिकति, त्यसले गर्दामा चाहिँ उयो नै देख्यो। अब यहाँ उयो उता हेर त, यो चाहिँ अब हाम्रो मेन, यसमा चाहिँ यो फेरि पछाडिको देख्छ हो, अनि यसमा चाहिँ फेरि लथालिङ देख्नु भएन नि त।
पछाडिको।
तर हामीले लाइट काट्नुको लागि के गर्नु सकिन्छ भन्दाखेरि नि, कतिवटा कुराहरू त हामीले जुगाड गर्न सक्छ नि त। जस्तै त्यो हाम्रो क्लिप छ नि क्या, त्यो क्लिपलाई अझै बाक्लो लाउनु सक्छ, त्यसले अझै लाइट काट्छ होइन, अझै के हुन्छ के गर्न सकिन्छ। अझै ब्याकड्रपमा पर्दा आयो भने चाहिँ झन् मजाले छेडिन्छ होला। यस्तो गर्थ्यो नि। यो चाहिँ हाम्रो थम्बनेल हो। ल यो फ्रेम चाहिँ हाम्रो मेन, यो चाहिँ हाम्रो मास्टर सर्ट हो, अहिलेको कट टु कट पनि जान्छ। सो यसरी चाहिँ हाम्रो पडकास्ट हुन्छ। So thank you for watching, bye bye. अहिले सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त।